झोलीको देउता बिचरा पानी जसरी नै खाने हो खाइयो।
के छ मेरो भाइ? आराम छ?
सागरले के गर्ला है?
अच्छा, बहुत बढ़िया है ना।
चाहिने हो है। ओ मिलन,
हजुर भयो
दुःख बेसी अन्डा गर।
ल।
भयो त ठिक छ लामो खडीले आगो तन्क्यो भने त
अरे के छ त? के छ दाइ? आउँदै।
दिनका दिनमा बदल आएछ र जत्न जत्न लाछ त्यहाँ पुरै चाहिँ खनेर त्यो बेर्नको नामो निशान केही नराखेको सबै
रेडी भएछ धान त है।
दुई घन्टा फरक हो।
यहाँ आलु बुझ्ला भिडियो बनाउनु त नबनाएको।
अलिकति छिटो
होइन, अझै हाल्दा हुन्छ। त्यो त बाघ पछि त यता लिएर भइहाल्छ आलु।
घरका मान्छे
आयो। साल
मान्छे मन परेको मान्छे गयो भने बोल्नुहुन्छ पनि चाहनुहुन्छ नत्र
ए
यो छोडिदिनु त, उतार।
के भन्छ यो
हाल्नु हाल्नु हाल्नु
त्यो कोइलो पच्यो अँ ढल्यो कि।
त्यही भन्न उहाँले जात नलागेको मान्छे मन नपरेको कामै छैन के गर्ने। म गोविन्दालाई जाउँलाई भनेको थिएँ, गोविन्दाले त्यो पनि एउटा प्रचलन त्यस्तो भएको भन्ने भयो।
टेर्ने त्यो निकाल्नु अचार सचार बनाइ खाने गर अझै।
के के छन् हेर्नु।
बानरी साय भनौँ।
अचारपछि थपिदिनु लागि त्यसमा ल्याएर
बनाएको त्यो त्यो थप्दा।
रिसाउँदा अनि खरानी भएको मान्छे कहिले रिसाउँछ।
कतिमा छ यो बाघ है?
होइन दाइ, यत्तिकै भिडियो लाइफ होइन।
भर्खर हाम्रो अहिलेसम्म त हामीलाई परेको छ कुनै चिजले।
भान्साश्री नमस्कार।
अब यो पूर्णतया विनाशमा जाँदै त्यो मान्छेले आफूले जे जे चिज बनाइरहेको छ नि त्यो चिज पूर्ण मानवकै विनाशको लागि बनाइरहेको छ क्या अहिले। एकचोटि संसार चाहिँ यिनी सबै भएका चिज सिस्टम सबै चिज कोलाप्स हुन्छ।
त्यसपछि फेरि नयाँ सिर्जना। होइन त पृथ्वीको ध्वस्त हुन्छ भन्छ
पृथ्वी त एउटा ग्रह हो। अब कुनै उसकै गुरुत्वाकर्षणमा कुनै चाहिँ कमी आयो अथवा चाहिँ त्यस्तो भने नत्र यो पृथ्वीमा भएको चिज चाहिँ अहिले चाहिँ खनन गर्न सकिने चिजै छैन, काटिसक्यो।
रात हो।
अहिले पनि तपाईँको हिँडेर सकिन्न कि तिम्रो जग्गा, तर त्यो सबै बेच्ने होइन, त्यो अर्को ठाउँमा
भाइको यो चाहिँ तिम्रो गाउँ। ठिक छ, ठिक छ। अलराउन्डर होइन त? सही हो भाइ। त्यो चाहिँ के कुरो नि हो क्या यार? ए
माथिल्लो आउनु के तपाईँलाई त्यो पानी माथि
खै मलाई त थाहा छैन यार।
मेरो खाइदियो त 4 दिनसम्म खाइदियो। बिहान बिहान 12 दुईटा तिनवटा बाटो त रित चाहिदियो। गोबरमा।
सेवाय उत्क्षेत्र देवी वेदानां ज्ञाने ज्ञानेव पाण्डमयेता
गोबरमा।
ल त्यसले त छैन उतै ल होला के अब लानीले खोज्न ल राख्यो फ्याट्ट।
यसो गर्नुहोस् है सार्नु।
अब झन् पर्ला यार, रेडी भएछ तरकारी।
तपाईँ केही भनाइ छ र ल राख्नुहोस् तपाईँ यहाँ।
होइन यिनी त अहिले नराखौँ,
होइन, भल गर भने बोल्न त पाइँदैन नि त, के भयो र? मनमा लागेको कुरा हो नि त।
बोल्नुहोस् ल। यो पालिकाको तपाईँलाई केही भन्नु छ?
साउन्ड नराखिदिउला नि त दाइ,
त्यही त
मलाई केही छैन।
चित्तबुझ्दो केही छ?
बोल्नु न यार, बोल्नलाई किन डराउनुहुन्छ त?
होइन र, बोल्न पाइयो नि मजाले।
मजाले यार
मजाले पाइन्छ नि।
बोल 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 मरि
जे चाहिँ जुन मान्छेले अरू विषयवस्तु लिएर निर्वाचनमा खटिया हुन्छ नि, त्यो काम कोही पनि भएको छैन कि अहिले।
हुन्न, त्यो हुँदै हुँदैन।
तर गर्नुपर्छ, नेता हुनुपर्ने गुणै त्यही हो कि।
वास्तवमा जता गयो मिटिङ, जता गयो मिटिङ है, मिटिङभन्दा अरू काम छैन।
त्यस्तो मान्छेलाई हामीले समर्थन गर्छ एकदम।
होइन कि ल अरू कुरा छोडिदिउँ, अहिले राजनीतिक कुरा पनि छोडिदिउँ, अरू विकास कुरा पनि छोडिदिउँ।
भत्ता खाने
अहिले जनताले के दुःख पाइरहेछन् ल हेर्नुहोस् त, बाँदर र चाहिँ बँदेल वन्यजन्तुले चाहिँ हामीले गरेको खेतीपाती खै त यो खै हाम्रो पालिका स्थानीय सरकारले हेरेको खै
खै
चासै छैन।
तपाईँको वन कार्यालयले अर्घाखाँचीमा चाहिँ 22-22 जना 28-28 जना मान्छे चाहिँ वन कार्यालयले
मान्छे खटाइदियो।
27जना खटायो,
तलब दिएर खटायो
अब यहाँ तलब दिए त कमसेकम एउटा वाडामा 3 जना मान्छे खटाइदियो भने त सबै बन्द रडी छ नि
45 दिनको लागि खटाइरहेको
मजाले बन्छ।
हो।
हो किन भन्नुहोस् त?
3 जनाले के गुलेली र आफ्नो खाना झोलामा हाल्छ नि, ऊ त जागिर हो नि त होइन, जागिर त गर्छ नि। गुलेली कालो बजारी
छ। अब के हो के हो लाइसेन्स पुरो भइरहेको हुन्छ,
बाहिर कम भयो भने पकाउनु, तातो भने
नाम फाटेर फाटेको
त्यही गर्छ। पालिकामा अब अहिलेको नेतृत्व
सबै जम्ने फेरि।
भ्रष्टाचार नगरी कुनै राजनीतिहरू चालु नगर्ने त्यस्तो प्रकारको मान्छे पालिकामा आयो भने
भिजन चाहिँ हुनु पऱ्यो कि जस्तो पालिका अध्यक्ष।
कहाँ भिडियो बनाएर बसेको आएन भन्थे।
सायद अस्ति म भ्याउँदै डेढ तपाईँ जानु होला भनेर भने त ल। अनि त्यो मच्छीमा पनि यार पसल बन्द गरेर भयो भने बोलाउनु पऱ्यो क्या, त्यो तिनीहरूको व्यवस्था चाहिँ हुनुपर्ने होइन हो, त्यसरी त भएन नि त यार।
होइन, भोलिलाई बोला, भोलिलाई बोला। फोन गर्छु एकपल्ट
पसल बन्द गरेर त आउने होइन। ओइ
मान्छे चेन्ज गर्यो भने अनि आवश्यक छ भने त गर्नु पऱ्यो नि यार।
छिटो
जो मान्छे चाहिँ झन् हुनुपर्ने अनि उही नै नभए यस्तो गाह्रो भइहाल्यो नि। ल एकछिन है,
त्यसमा गोर्खा रोजगार
ल रोटी चाहिए? चालु गर्नु, चालु घुम्रो भएन होइन।
के अरे?
रोटी चाहियो
त्यो छोड्नु, म तरकारी लिएर आउँछु।
पानीको खै पानी
हजुर, तरकारी कोसँग छ? भात
बाबु।
तरकारी अलि यता सर्नु अनि यहाँ राखिदिन्छु। हुन्छ नि,
त्यो गर्नु
घाममा बसेर भित्र ढुक्नु होइन यहाँ हजुर।
कसले के खान्छ सोध्नु पर्छ।
तरकारी खाने तरकारी अहिले आउँछ है। ल खाऊ। पानी कहाँ दाइले?
चम्चा लिनु त चमच।
गर्नु भयो यार।
चमच चाहिने र।
डल्ले हालिदिनुहोस्।
मलाई
अचार यता अचार।
यता अचार राखेन, अचार यता।
तरकारी ल्याइदिनु यहाँ। एउटा लिनु एउटा।
बिचमा अङ्कलले सबजना अप्ठ्यारो बोक्नु छोरीले बोक्नुहुन्छ, सानो बेला पनि छोरीले बोक्नु।
पानी पानी होइन अब, पानी पानी होइन अब।
तरकारी पनि गरेको, बोइल गरेको तरकारी छ कि
होइन होइन, त्यहाँ एकजनाले बोलाएर
बोक्रासितको।
तरकारी
फेरि भन्नु के छ, आराम छ?
भिडियो बनाउनु छु।
हजुर। अनि तिमी त यार कति धेरै खान लाग्यो त यार।
होइन,
टपरी त धेरै ल्यायो त।
बाहुर लाग्यो।
ठिक छ।
खुर्सानी त ल्याएर आउनु होइन।
त्यो त गोली पराली यहीँ बस्न हौ।
मच्छी मच्छी पाइनँ नि यहाँ त, जति पनि पाइँदैन खुर्सानी टेन्सन
उहाँलाई छ तपाईँहरू छन्, उहाँलाई नि गफ लाउनु
छन् छन्।
मसी पाइनु भने भयो, घर त बसिन।
त फेरि तपाईँको कोखैमा बसेको।
खै यता के रहेछ त्यहाँ स्थिति? त्यस्तो छैन।
तरकारी थाहा
काम
यता बाह्र
त्यो त अचार दुइटा, ए गोपाल अचार
उता उता
कामलाई नि
उता दुइटा बस्नु भएको।
उता त
यहाँ तरकारी, यहाँ मेरा यहाँ अचार ल छोप्नुहोस् अहिले उता
केराको दाइ, केराकै बोकेर नफाटिकन है।
अङ्कललाई तरकारी हो।
के अरे
तरकारी बोले मेरो भाइ थोडा थोडा करी
अचार अचार खुवाउनु हौ, पुगेन अचार।
खै मैले हालिदिन्छु, खै मैले हालिदिन्छु।
हेलो भन्नु मान्छे यता त फेरि उयो त सबै बुझ्यो नि।
यति छन् पछाडि।
बस्नु भगवान् के अरे यहीँ हुनुहुन्छ किन? त्यस्तो त हुन्न परेको मान्छे उहाँहरूले चाहिँ उसको आधी बिरामी भएर ऊ
सरलाई रोटी एड गर्ने हो र?
थोरै यता के कस्तो भएको छ? उसलाई राखौँ मैले।
चम्चा चाहियो।
बाउ पनि आएछ। आइहाल्छ धेर त। यता घाम हुन्छ नि, उता बस्दा नि हुन्छ धेर त।
तरकारी तरकारी यता कता गयो नानी?
मिठो।
श्री भगवान वाचा काले लोक सकेत पर्गु लोकात्मा
यहाँनिर दुन जति
विभाव वस्यन्ते सर्वे एव स्थिता पतेन सुयुधा पुष्कमेशो बवर्ष तीर्थ
ल्याइदिनु जल चढाउ त्यहाँ अब कुशका टुक्रा ल्याएर यसो शिरमा सान्ति,
तरेन सचिन
बिरामीमा छोपेर गाईलाई छोपेर शिरमा सान्ति।
मया ताई ताई घारी साई
उही गाईलाई मात्र है।
तव प्रकीर्तं नाम
दाँत त छन्, अर्का पाउने मेरा होइन न, अर्को सबै।
त्यो पर्छ।
कहाँ जानु त भाइ माग्नमा?
के हो? यहीँ छ है तरकारी।
त्यो हाम्रो साइकल सोध्नु त के छैन पर फुच्चालाई सोध्नु त सबले छोड्छ त्यसलाई। ढिला खान्छ त लास्ट ढिलो खान्छ।
नगर्ने भन्ने खाने।
त्यहाँ अरूले खानेकुरा छैन, गोपालले दिनु, गोपालले चाहिँ चाहियो।
तरकारी कसले ल्याएको है? ल्याउनु आयो त?
हजुर।
बस्यो बस्यो यार।
ल्याउनु।
हजुरलाई तरकारी
यहाँ मलाई राख्नु त, त्यतिमा खाइहाल्नु गर्नु पर्ने जाने।
दाइ माथि आउनु होइन?
चम्चा कता खानु?
चम्चा पनि
कता गयो?
भर्छ फेरि। तरकारी तरकारी राख्नु।
तरकारी खै
डेढे त बसेर खानु न अनि किन उभिएर खाइरहेको त? खाउँ यार दाइ होइन।
मदर
यता पितृ अङ्कल हुनुहुन्छ।
ल पुलो है, इच्छा अनुसार
थपी थपी होइन त।
उहाँ बाल्टीमा पनि छ
अचारको बाटो त छैन।
अचार सचार खाने नि रे, भात खाँदा पो खाने होला त अनि।
हाम्रो भाइ होइन रे, फेरि मैले त भाइ भन्नु गर्दा नि मामाहरू भाइ यो कुन चाहिँ खाएर
इन्डिया जानु बाँकी छ, अरू गइयो।
मटन त मटन खाइन तिमी, पैसा मात्रै खाने कि पैसा मात्रै कमाउने?
पैसा नाथेर के छ र, सबै गमाएर एउटा उडाउनु चाहिएन भने। अनि मुखिया हिँडिसक्यो भने टालो त बाँकी छ। बुढेसकालमा कहाँ घुम्नु जाने त, जवानीमै घुम्नु जाने त यसो घुम्नु।
कहिले आयो तिमी?
भयो एक महिना भयो। हजुर।
त्यसमा त ठिकै छ।
सब ठिकै।
कुन देश अरे?
ए एउटा देश भएको यो घुम्या घुमे खानुभयो नि? ए खाने र भान्जा आउनु पर्ने।
पानी चाहियो।
ल धन्यवाद यार भान्जा। कता बस्ने? उतै बसौँ।
ल खाना खाने तयारी हुँदैछ है।
हस् धन्यवाद। हजुर हम भी खाना चाहेंगे यार।
तपाईँलाई बोलायो कि नै ठाउँ देखाउनु
भयो रामु?
अब भइसक्यो।
ल ठिक छ।
भइरहेछ, हुँदैछ।
सरी यार। अँ भान्जा ठिक छ।
गोदाम राख्ने के गर्नु, त्यसले कमाउँछ त नि बाहिर राख्यो भने 2 लाख 2 लाख पाउँछ।
पार्ट 1 पार्ट 2 छ।
एक दिन गएर बनाउन पार्ट 1 भयो, अर्को दिन पनि देख्न त पार्ट 2 भयो। होइन देखाएको थियो, नबनाएको।
आफू डराएर फेरि होइन।
त भाइ नि मैले त्यति गरेँ गर्न भन्न यार।
त्यो होइन, त्यो ऊ चाहिँ नि तपाईँको यो धामिन सर पनि धेरै वर्ष होला नि त, त्यो आफै पल्टिन्छ। धामिन त पल्टिन्छ होइन, धेरै वर्ष हो नि त पल्टिन्छ।
मलाई हेर्न मलाई पनि रहर लाग्यो।
आऊ भर्खर यार, अलि पछि भयो त देखिँदैन।
शीतलमा बस्नु भएको छ अहिले।
उता माथि शीतल छ।
तपाईँले खानु
मार्न सजिलो थियो, मार्नलाई सजिलो थियो।
यो त
होइन, उता देखिन्थ्यो, मजासँग देखिन्थ्यो। होइन, मैले देखेँ, मैले थाहा भएको। अब बुवा, अब यता सुन्नुहोस् न, माइलाई तपाईँ हामी हिँड्ने बेला हामी त पछिको मान्छे हो, बुवाहरू हिँड्ने बेलामा झन् कस्तो हुन्छ त्यो फरक कुरा हो। अब हाम्रै घर उपला गर्छ खुलामा हुने बेलामा 19-20 वटा सिन्कीका घन्टा मजासँग 2 बजे 2:30 बजीसम्म हाम्रो बुढो घरको उपला गर्दा घाम लाग्थ्यो। अब मैले घर बनाउने बेला सुषमाले माग खाने बनाएको त्यो दाइको खालाको हिट गरेर त्यो पुरै खायो, मजासँग घाम तापेर मुखपानी
यता हेर न खै, ए तिमी हो?
डन होइन डन शिवम सस।
मैं हूँ डन, वो भी छोटा डन है ना? खाऊ खाऊ।
ऐना मालिदियो है, ऐना मालिदियो दाउरा ट्याक्क पारेर
होइन दाइ, फेरि पकाउनु लाग्यो, मिलाएर हिँड्नु दाइ अघि।
मिलाएर।
के घिउ कि त्यसलाई पोलाउलाई घिउ
तपाईँले फन्केन उठाउनु न त हिजो कि
होइन, घिउ हाल्दैन, घिउ हाल्दैन।
उसलाई
पोलाउलाई पोलाउ होइन, नकाट्ने, पानी त काट्ने होइन अरे।
नकाट्ने हो त घिउ हालौँ, पानी नकाट्ने हो त घिउ हाल्नु सबै हाल्नु।
त्यो घिउ हालिदिन्छु।
त्यो त तपाईँले त्यो यसलाई यहाँ डुबाउन हुन्छ होइन, पानी फालेर हो त्यहीँ हाल्नु त।
यसो
तातो पानीमा चोब्नु, घिउलाई तातो पानीमा चोबेर निकाल्ने व्यवस्था हुँदैछ।
हुँदैछ है दाइ?
अब यहाँ पुलाउ पकाउनेको तयारी हो यो।
ए कति केजी पाक्छ दाइ एकचोटिमा?
यसमा 5 केजी पकाउनु तयार छ।
5 केजी?
हो,
5 केजीको लागि।
घिउ खनौँ अब, तातिसक्यो डेक्ची।
प्योर गाईको घिउ होइन दाइ?
गाईको प्योर अर्ग्यानिक घिउ यो त।
ओहो।
अब खोइ दालचिनीका पात, खोइ दालचिनीका पात, दालचिनीका पात कता खान? काजु बदाम कहाँ? त्यो पानी खाऊ नाप्नु है, पानी बराबरी हाल्नु होला त्यो
सम्झिएको थिएँ तपाईँलाई हिजो बेलुकी।
एक बाल्टी चामल छ 5 किलो लाग्दो रहेछ।
कसरी मैले उहाँलाई हिजो सम्झाउ कि होइन?
नकाटेको पानी फाल्यो, पानी फाल्यो। चामल नाप जिरा दिनु, जिरा कबै राम्रो र काजु बदाम त काटेको उयो छैन, जिरा काट्नु पर्छ। ठिक हो कि यो बाल्टी त्यो बाल्टी बराबर छ। हो ठुलो छ नि त्यो चालो नि धेरै छ। हो भयो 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 ल ठिक छ। त्यो छ त्यही बाल्टीभरि पानी हालौँ है, होइन?
बाल्टीभरि त छ खै पानी हाल्नु के हो?
जिरा खै, जिरा जिरा यति जिरा छैन, छ हुनु जिरा पिसा त्यहाँ त्यो तरकारी खै जानु जानु जिरा लिनु जिरा।
उसलाई पठाएको छु, ल्याउन पठाएको छु उसलाई।
यो घिउ थोरै
हालिदिउँ कि तेल पनि मिक्स हालिदिउँ।
हाले आउँछ नि, हाले आउँछ नि। तरकारीमा हाले जस्तो लाग्यो के।
स्मेल आउने स्मेल खाएको।
चिन्ता त घिउ र तेल।
के छ भाइ? सन्चै छ? चिन्यो त सस मलाई? खुट्टो के भयो, अलि ठिक भयो? फेरि बोला कि नै? बोला छैन अब? ए ल ठिक छ। बोडी सोडी बनाएस् त यार भाइ यार। खान्छस् भात अझै कि? ल त्यो भात अलिकति दिएन त्यसलाई यार, भाइलाई राखिदिए त।
भात
अँ भात थप्ने रे।
ल ल जिरा जिरा खै जिरा जिरा त खै त ठाडो जिरा राख्नुपर्ने पऱ्यो पोड्किला तपाईँको।
हाल्ने जिरा अहिले
अलिक भयो, ल्या ल्या नारायण हाल हाल।
जिरा हाल्ने तयारी हुँदैछ। अब हामीले यहाँ
जिरा हाल्यौँ होइन दाइ?
अब पानी हाल होइन भयो क्या? ओइ
हाल्ने यो अर्को जिरा त थोरैले कहाँ हुन्छ?
ल पानी हाल पानी हाल हाल्नु पानी हाल।
ल पुलाउ पकाउने तयारीको लागि हामीले पानी अब राख।
यो सबै धनियाँ पनि गऱ्यो।
एक घन्टा बन्द सबै हाल। त्यो हाल्नु आऊ होइन।
भिडियो होइन ब्लग बनायो होइन दाइ?
किन हाल्ने? काजु बदाम त हाल्नु हुन्छ।
न्याउरी के, न्याउरी के।
यहाँबाट हालिहाल्छ, काटिन गर होइन। यो किसिम यो हाल्यो भने त अमिलो हुन्छ। हाल्नु
जसले लगायत भन्दाखेरि उता भिडियो गर्दा भर्खर यता फर्केर
काट्नु पर्छ त, काट्नु पर्छ, काट्नु, काटेर ल्याएर
बोर्न लाउन कि भनेर त डाइरेक्ट खानुपर्छ भन्नुहुन्छ।
खाँदा काजु चाहिँ यो कुठाको बनाएको कि बुटामा फल्छ कन्फ्युज छ मान्छेले हो किन त किन्न सक्दैन नि दुध
बाघा मैले
यो चाहिँ 100% अर्ग्यानिक हो, यो अङ्गुरै उ गरे हो होइन, तर यसको चाहिँ भर पर्दैन।
भित्र लिने आइटम ल्याउनुहोस्, यहाँ गर्ने कुरा
अरू भिडियो पनि हुँदैछ हुन त। अब
अब तपाईँ बोलिरहनु भएको छ क्या अरे, अब बनिरहेछ नि, खाएको पनि भयो। बरु त्यसमा केही भन्नु छ भने भन्नु। प्रतिक्रिया दिनु, यो खाने हो कि होइन?
आज भाइरल रामचन्द्र भाइरल।
त्यत्रो पानी सोच्ला त्यो त
सोध्ला सोध्छ थोरै त हुन्न भन्ने कुरा।
हाल्यो।
चामल राख्यौँ अब।
चामल राख्यौँ होइन दाइ?
त्यो सकिहाल त्यतिखेर।
बचाउने भन्ने कुरो भयो यहाँ।
भयो, सबै हालिदिउँ होइन त।
सबै खनाइदिउँ।
नसके भैँसी छ हाम्रो, भैँसीले पनि काजु खाओस् न होइन।
नभिजाउनु भन्छ भिजाएर धेरै कुरा कहिले भिजाउने कहिले भिजाए टुक्रिन्छ अरे के अरे के अरे के अरे।
आगो अलि बोलेन आगो।
हजुर कहिले फेरि भिजाउनु पर्छ नभिजाउने हुन्छ।
काजु बदाम प्रसाद बाँड्दैछौँ हामीले आजको
काजु किसमिस
13 दिनको पुण्यतिथिको अवसरमा होइन। खाना खाइसकेपछि काजु बदाम बाँडेर उसको मुखलाई मिठास पार्ने हाम्रो परम्परा चलिआएको छ।
मिठा। ओहो
चना एउटा टोक्री मलाई।
लिनु। अनि अरू अरू भन्नु दाइ।
सिद्धियो र छैन।
यतै छ शीतल, माथि पनि छ, बस्नु त।
त्यसैमा अटो नि सबै
गिलास कसैले दिँदैन।
अर्कै दिने पो गर्छ। गाउँपालिकामा गएर बाँदरले खाएको क्षतिपूर्ति माग्ने व्यवस्था मिलाउने।
त्यो त तरकारी अचार ल्याइदिनु त।
उसको भाइको बाँदरले धेरै क्षति पुऱ्याएको हुनाले गाउँपालिकामा गएर
निवेदन दिने।
यता लड्छ, उता चौकेर आउँछ, गोठालो आउँछ, यतै बवाल थाहा छ, दुईटा चोर
देखिरह, सबै देखिरह।
मगे अब चाहिँ 10-15 दिन निकाल्ने पोल्न हुन्थ्यो।
ल ठिक छ, सबलाई भाइरल गरिदिनु भयो त दाइले त यार।
तपाईँले हेर्न आएको होइन,
बाँदर हेरेको
तपाईँ हेर्न आएको।
त भने होइन, आफै बाँदर हेर्ने भन्छ, बाँदर
बाँदर हेरेर खाइदियो त ज्ञान
बाँदरले खाइदियो भने त हुन्थ्यो, बाँदर हेर्छु भन्छ, बाँदर हेरेर बाँदर हेर्
होइन, बाँदरले खाइदियो, हेर्दा हेर्दै पनि खाइदियो, लुकेर खायो।
तैँले बाँदर हेरिस्, मगे
हो, 3 दिन मगे हेर्नु।
खाइसक्यो भन्छ। अब अहिले सबै भाइरल त छ
तिमी रोटी पकाउनु भएन, जापान लगेर जानु होला, एउटा होटल खोलिदिनु होला।
है। जापानिजले फेरि यस्तो रोटी खाँदैन, उनीहरूले त अर्कै खान्छ।
बाँदरहरू सबै पाखा लागेको छ।
सब
खाइसक्योहरू सबैले है।
सबले खाइसक्यो, तपाईँले त्यहाँ भिडियो बनाउनु।
बाहुन त अहिले छ।
यहीँ बिचमा राख्नु, यहीँ राख्नु, भाँडा यसैमा ल
यो कता राख्ने?
त्यो यहीँ उठ्दै थालामा राख्नु, यता त्यही थाला रेडी, त्यही थालामा।
केही भन्नु भयो।
अब अब अपुरो सामान पैसो भेटी त्यसमा सबै सामान हुन्छ नि, खाट खटिया दुनियाँहरू धेरै हुन्छन् यसमा, हो किन? त्यो भएको हुनाले त्यसलाई बिचमा ट्याक्क एउटा पैसा लगाइदिउँ। अपुरो सामान भनेर त्यसैले मैले द्रव्येषु सर्वे भवन्तु भनेर त्यसमा त्यही राखेँ सबै हुन्छ। ल अब सबै यहाँ चन्दन त फुल छ नि, तिलानी पानीको बोटको आहा यहाँ आएर ल भान्जा सुरु गर्नुहोस् न। ल यत्नै बसेर यहाँ आउँछ यहीँ
आमा खाएन यता आउने हो भने
आहा कि बोटकै त्यसो यो तिलानी जल
जल फिर्के भयो।
चन्दन थकुलले पूजा गरेर यिनलाई भाँडा कुँडा सबै
नमो नमः। पूर्वे
चन्दन थकुलले यो जुनामा पूजा गर्नु चाहिँ यत्नै यो जुनामा
पूर्वतिरको है मेरो पूर्वे
एकचोटि उ गरे हुन्छ
पूर्वे गणपति सहित सकल देवता यावत पूजां करोमि
यसैमा यसै यत्नै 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 यही जुनामा यही जुनामा
सुप्रसन्नो भव वरदा भवन्तु। पाद्यमर्गम अर्का छ पाद्यमर्गमात्मनियो पञ्चामृत समर्पयामि।
तिलानी दोहीको जुना ल्याइदिनु त्यहाँ यहीँ छ अरे यो दोही र तिलानी चढाउँछ है, त्यो तिलानी पानी फुल ल्याएर हात जोड्ने यत्नको यो जुनामा क्या
पुण्याराजन वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं पूजां करोमि तावद्यूयं सुस्थिरो भव सुप्रसन्नो भव वरदा भवन्तु। भास्कर सहित यजुर्वेदाय नमो नमः। फुल्याराजन आकृष्णेन
ऊ उहाँ पारी पल्ला ऊ त्यहाँ पल्लामा पूजा गर्ने पल्ला
पश्चिमे सकल देवता यावत् पूजां सुप्रसन्नो भव वरदा भवन्तु देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतो खिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं भवेश्वरी देवी चराचरस्य। ध्यानं आवाहनम् आसनं समर्पयामि।
तिनवटा फुल फुल ल्याएर हात जोड्नु है, अर्थ ल्याए पनि हुन्छ।
सदरूपा
ठिकै छ।
किरणं पराख्या पश्यन्ति मध्यमाथो तदनु उत्तरे सकल देवता यावत् पूजां करोमि तावद्यूयं सुस्थिरो भव सुप्रसन्नो भव वरदा भवन्तु।
उत्तरे अब यसमा पूजा गर्ने
शिव सहित अथर्वेदाय नमो नमः। सन्नो देवी दृष्टापो भवन्तु पीतय संजो देवी रविस्त्रवन्तु न। ध्यानम् आवाहनम् आसनं समर्पयामि। पाद्यमर्घमाचमनीयं पञ्चामृतं शुद्धो उदकस्नानं समर्पयामि। फुल्याराजुडो वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशुपतां पतिं वन्दे सूर्य शशाङ्क वन्दे शरण्ये त्र्यम्बके गौरी नारायणे नमोस्तुते। फेरि पनि यस्या दशून्य शयनं केशवस्य शिवस्य च शय्या भवाति शून्यस्तु तस्मात् जन्मनि जन्मनि शीतवातरोग सन्त्राणं लज्जाया रक्षणं पुरं देहालङ्करणं वस्त्रं शान्ति प्रच्छमे सर्वदेवमय मन्नं ब्राह्मणा देवता पुरा प्राणिनं जीवन उपाय त शान्ति प्रयच्छमे। त्यो शय्यामा राख्नुहोस्। आकृष्ण यो दिदी गुरु
यो कसलाई दिदीलाई पनि बोलाउनु पर्यो,
आक बोलाउनु, दिदी पनि हुनुहुन्छ नि।
दिदीलाई पनि बोलाउनु पर्छ। ल अगाडि आउनु पर्यो, टिको लगाइदिनु पर्यो।
आकृष्णे नरयसा वर्तमान उन्वेषन् वर्तन वर्तन चेन भुवनानि पश्यन्न।
टिको लगाइदिनु।
अहम आकृष्णे नरयसा वर्तमान उन्वेषन् वर्तन वर्तन चेन भुवनानि पश्यन्न।
दिदीलाई
पुण्य दिव्याय ब्राह्मण हिताय जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। कोही धुप चाहिँ भित्रै गएर राखौँ कि बाहिर?
भित्र गएर राखेर उता राखेर आए पनि हुन्छ, त्यता जाउँ।
ल बत्ती चाहिँ एउटा कसले बल्ने खालको बलिदिनुहोस् त।
ज्योति अलिकति ज्योति बनाउनु,
घिउमा बलेर घिउ राखेर बन्नु पर्दैन।
घिउ मोल्या ज्योति छन् कि ज्योति खाने एउटा दुनामा राखौँ, दुनामा। ल यहाँ धुप राखिहालौँ।
त्यो अलिकति घिउ दुनामा राखेनस् त, घिउ राखौँ है।
ज्योति त्यहीँ बाल्ने है।
तो गाइस आज जितने भी लोग आए थे वो सभी अपने गांव के अपने रिश्तेदार और आज तक जितने भी लोग इस दुख की घड़ी में आके जो साथ दिए ना, वो लोग सभी आज इधर आके खा चुके, मतलब सब थोड़ा बहुत ख़त्म हो चुका है। और वैसे भी हम सनातनी धर्म से अपना जो भी रीति होता है और रीति रिवाज जो भी होता है वो हमने उसी तरह से ही मानते हैं। और 13 दिन होने के बाद आज जितने भी वो पहले दिन से जितने भी हमारा फैमिली और हमारा रिश्तेदार और नज़दीक के जो भी लोग थे ना, वो लोग आके आज तक थे गाइस। और आज के बाद वो लोग नहीं होंगे। जो हमारे दुख के घड़ी में वो हेल्प किए थे ना गाइस, उनको हम इस तरह से जो मैं आपको एक ही बात बोलना चाहूँगा कि जो हम शहर में रह के करते हैं ना, तो जो मैंने आपने पहले भी वीडियो डाला था, तो हम काठमाडौँ सिटी में किस तरह से हम वो करते थे, मतलब वो आपको वीडियो में भी जाके देख सकते हो। और उसमें हम थोड़ा अलग होता है यार, मतलब वो पार्टी में बैठ के खा रहे होते हैं ना, उस तरह का लगता है, लेकिन इधर वैसा नहीं होता है। अपने गांव में खुद बना के, मतलब अपने गांव के लोग वो हायर करना नहीं पड़ता, लोग को बाहर से बुलाने की कोई ज़रूरत नहीं है, क्योंकि वो हमारा फैमिली होता है। तो अपने गांव के सब मिल के हम खुद भी खाते और दूसरे को भी खिलाते जितने भी। और ये हम इसलिए करते हैं कि मतलब ये क्यों करने का, ये मतलब है कि जो हम उस टाइम पे हेल्प किए थे उनको आने वाले टाइम में बाहर ना लगे, और इस तरह से आज के बाद वो कट जाएगा, मतलब सबको खिलाते हैं ना, तो इस तरह से। तो यही था यार गाइस। और जितने लोग आना था वो तो आ चुके। और उसमें जब हम काठमाडौँ सिटी में थे ना गाइस, तो ये था हमको दूध पिलाने वाला, मतलब वो दूर से लेना पड़ता था ना, तो इसने ले हमको दूध खिलाता था। और अभी हम एक ही गांव के और मेरा भाई जैसा यार भाई है, और ये थोड़ा ऊपर रहता है, हम थोड़ा नीचे रहते हैं। तो अनि इधर के गरिरहेको छस् यता अहिले? कतिमा पढ्छस्? 9मा पढ्छस्? ए अब राम्रो गरिरहेको रहेछस् त। ए हाई स्कुल पढ्छस् क्यारे होइन? ल ठिक छ, ल भोलि आइज होइन, अनि तर म टक्क मच्छी गएर यसो घुमघाम गरेर आउँला नि त है। ल भोलि त्यही 11-12 बजीतिर आइज न, 12-1 बजीतिर है। ल तो गाइस ये था, क्योंकि हमारा कल्चर में जो होता है और गांव और शहर में यही डिफरेंट होता है यार गाइस, क्योंकि शहर में लोग के बुला के वो करना पड़ता है, लेकिन इधर वो नहीं होता। और अपने गांव के लोगों के साथ इस तरह से जितने भी दुख के घड़ी होते हैं और उसमें हम इसी तरह से साथ देते और सब मिल के हम सभी मिलजुल के काम इस तरह से करते हैं यार गाइस। और सबको खाना खिलाना हो और जितने भी लोग होते हैं ना वो सब इस तरह से कोई रोटी बनाना, कोई उधर इस तरह से खाना, जो सब्जियाँ बन रही है ना वो सब्जियाँ बनाना, और ऐसे ही हम बनाते हैं। और जितने भी जो हम दाह संस्कार करते थे ना यार, जो मैंने आपको पहले भी वीडियो तो डाला है, उसमें जो जिस तरह से हम दाह संस्कार किए थे और उस वक्त हमको हेल्प किया था उन लोगों को सभी को आज खिलाने के बाद वो उसका बाहर नहीं लगेगा अब। और यही है। और गाइस, और आज तक तो बहुत लोग थे, और आज के बाद सिर्फ जो पहला दिन था उस दिन जो इधर थे ना यार गाइस, तो वही लोग आज भी रहना पड़ेगा और आज के बाद वही लोग रहना ही पड़ेगा। और वो करने के बाद सब खत्म। वरना जितने भी रिश्तेदार और नज़दीक के जो अपने लोग थे ना, तो वो लोग तो आज से नहीं होंगे। ओ यार देखो ऐसा है यार इधर भी सुख। और ठीक है यार गाइस, हमारे गांव में भी इस तरह से ही अपने दुख सुख को और अपना लेते हैं और ऐसे ही।
हम
तो गाइस मैं इस तरह से
और भी वापस घर।
वापस आ चुका हूँ।
तो यही था। और चलो यार गाइस,